नमस्कार। अब यो अलिक हाम्रो लिम्बू समुदायसँग जोडिएको विषय भएको हुनाले अलिकति अगाडि आइदिनु भए हुन्थ्यो। विशेष गरेर यो गीत सङ्गीतसँग सम्बन्धित कुरा पनि हो। हाम्रो फक्ताङ्लो सङ्घको अध्यक्ष यातङ शेर्मा पनि आउनुभएको छ, अगाडि आइदिन अनुरोध गर्छु। हाम्रो नरप्रसाद दाजु पछाडि गएर बस्नुभएको रहेछ। यो याक्थुङ राष्ट्रगानको निर्माणबारे छलफल भन्ने शीर्षक छ। यहाँ डिस्प्ले गर्न सकिएन प्राविधिक कारणले।
यहीँ राख्दा हुँदैन, भ्याउँदैन,
यहाँ केही प्रिन्टहरू पनि छ, तपाईँहरूले पढेर र एकपटक मेरो कुरालाई ध्यान दिएर सुन्नुहुन्छ भन्ने आश गरेको छु।
भ्याउँदैन।
हाम्रो जितेन दाजु र भाउजू हल्ला नगरी बसिदिनु होला। अनि यो याक्थुङ राष्ट्रगानको सन्दर्भमा चाहिँ अलिकति पछाडि पछिल्लो समय अलिक बढी पेचिलो रूपमा छलफल चलिरहेको विषय पनि हो। म छोटकरीमा सिद्धिए नै हाल्छु। याक्थुङ राष्ट्रगानको सन्दर्भमा चाहिँ किराँत याक्थुङ चुम्लुङले आजभन्दा 14 वर्ष अगाडि याक्थुङ समुदायको आफ्नै राष्ट्रगान हुनुपर्छ भनेर चाहिँ निर्णयहरू गरेको पाइन्छ। र लिम्बू सांस्कृतिक परिषदले आजभन्दा 6 वर्ष अगाडि पनि याक्थुङ राष्ट्रगान निर्माण गर्ने सन्दर्भमा दोस्रो राष्ट्रिय महाधिवेशन पान्थर फेदेनले एउटा आफ्नो घोषणापत्र पारित गरेको थियो। र 2080 सालको यो पुस 22-23 गतेतिर हाम्रो धरानको सुनसरी जिल्लाको धरानमा अवस्थित किराँत चुम्लुङको सभाहलमा सम्पन्न चौथो राष्ट्रिय महाधिवेशनले पनि याक्थुङ राष्ट्रगान निर्माण गर्ने भन्ने निर्णय पारित गरेर अघि बढिरहेको अवस्था हो। र याक्थुङ राष्ट्रगान चाहिँ किन आवश्यक पर्यो भन्दाखेरि लिम्बू समुदाय चाहिँ सबै विषयमा निपुण, जसको आफ्नै भाषा, जसको आफ्नै लिपि, धर्म, संस्कृति, पहिचान, अस्तित्व, इतिहास, भूमि र आफ्नै खाले आकाश र आफ्नै खाले धरती भएको जाति हो। लिम्बू समुदायसँग सबै चिज हुँदा हुँदै पनि आफ्नै भाषामा चाहिँ आफ्नो राष्ट्रगान छैन रहेछ। तामाङहरूको, मगरहरूको, नेवाहरूको, थारूहरूको चाहिँ आफ्नै जातिहरूको आफ्नै राष्ट्रगानहरू रहेछ। तपाईँहरू अहिले पनि विभिन्न सामाजिक सञ्जालमा हेर्न सक्नुहुन्छ। त खड्केको चाहिँ के हो भन्दाखेरि याक्थुङ समुदायले विभिन्न विद्रोहहरूको नेतृत्व गर्दै आउँदाखेरि, अवरोहहरू पार गर्दै आउँदाखेरि अहिलेसम्म याक्थुङ राष्ट्रगान निर्माण गर्न नसक्दाखेरि अचम्म चाहिँ लागिरहेको विषय नै हो। यसमा चाहिँ विशेष गरेर याक्थुङ राष्ट्रगानको सन्दर्भमा यहाँ चाहिँ याक्थुङ राष्ट्रगान निर्माण कसरी गर्ने भन्ने विषयको छलफल हो यो चाहिँ खास गरिकन। त्यही भएर सबै पक्षहरू यहाँ सहभागी हुनुपर्छ भन्ने लाग्छ। लिम्बू समुदायको गीतकार, सङ्गीतकार, चलचित्रकर्मी, समाजसेवी, राजनीतिकर्मी, विभिन्न एक्टिभिस्टहरू सहभागी हुनुहुन्छ। र याक्थुङ राष्ट्रगानको सन्दर्भमा अहिले म चाहिँ के भन्छु भन्दाखेरि अघि पनि कुरा आयो, अब म चाहिँ फिल्म मेकिङसँग अलिकति आबद्ध पनि हो, म फिल्म मेकर एसोसिएसनको अध्यक्ष भएको हुनाले हामीले खास गरिकन उपनिवेश, नवउपनिवेश भनौँ या उपनिवेशको विरुद्ध लड्दै गर्दाखेरि हामी आफ्नो समुदायलाई त्यसको मुक्तिको निम्ति कति लडेका छौँ भनेको चाहिँ धेरै महत्त्व कुरा हुँदो रहेछ, महत्त्वपूर्ण कुरा हुँदो रहेछ। हामीले आफ्नो एक हप्ते लिम्बू भाषाको प्रशिक्षण चलाउँछौँ, एक महिने लिम्बू भाषाको प्रशिक्षण चलाउँछौँ, तर त्यो लिम्बू भाषाको प्रशिक्षण उद्घाटन गर्ने बेलामा चाहिँ हामी फेरि अरू नै भाषाको गानहरू गाएर उद्घाटन गर्छौँ। हामीले हाम्रो कार्यक्रमहरूमा अहिले हामी सयौँ थुङ्गा फुलका हामी अथवा मेची महाकाली भन्ने गीत राष्ट्रगान गाउँछौँ। म चाहिँ गाउँदिनँ, किन म एउटा स्वतन्त्र नागरिक हो, म सरकारको कुनै नुन पानी खाएर बसेको नागरिक पनि होइन, म आफ्नो तरिकाले बाँचिरहेको एउटा श्रमजीवी युवा हो। त्यहाँ भनिएका नेपालको राष्ट्रगानमा भनिएका मेची महाकाली जस्ता शब्दहरूले नै यहाँ त्यो एउटा नेसनल, त्यो के भन्छ, सिङ्गल नेसनहरूलाई चाहिँ मल्टिनेसनलहरूलाई खाइरहेको रहेछ खास गरिकन। हामीले भाषिक विद्रोहको कुरा गऱ्यौँ।
लिम्बू भाषाको, लिम्बू चलचित्र क्षेत्रमा लिम्बू भाषाको उन्नयन गर्ने भनेर हामी लाग्यौँ त फिल्म चाहिँ हामीले खस भाषामा बनाइदियौँ। त हामीले लिम्बू फिल्म भनेर खस भाषाको फिल्म देखायौँ भने हाम्रो समुदायलाई नै घुमाउरो तरिकाले त फेरि भाषिक उपनिवेश त लादिरहेको रहेछ नि त। त्यसले गर्दाखेरि आज हाम्रो कार्यक्रममा राष्ट्रगान गाउँदाखेरि लिम्बू भाषाकै प्रशिक्षणको कार्यक्रममा पनि हामी राष्ट्रगान चाहिँ फेरि अरू नै खस नेपाली भाषामा गाइरहेका छौँ भनेपछि त हामी काहीँ न काहीँ हामीसँग कमजोरीहरू रहेछ भन्ने कुरा थाहा भयो। त्यस हिसाबले अब याक्थुङहरूले चाहिँ आफ्नै खालि याक्थुङ राष्ट्रगान बनाउनुपर्छ भन्ने छलफल पटक पटक हुँदै आउँदाखेरि हामी यहाँसम्म आइपुगेका छौँ। र आज यहाँ डिस्प्ले हुन सकेन, म तपाईँहरूसँग केही कुरा यहाँ मैले लेखेको कुराहरू यहाँ सेयर गर्न चाहन्छु। खास गरिकन याक्थुङ राष्ट्रगान चाहिँ साहित्य सम्मान, अग्रज तुतु तुम्याङहरूको सम्मानमा अनि जुन लिम्बू समुदायको भावनाले ओतप्रोत भएको मुन्दुम इतिहास, सभ्यता र लिम्बूहरूको संस्कार, संस्कृति, पहिचान, इतिहास र जीवन जगतका कुराहरू आउने खालको जुन गानलाई चाहिँ विशेष गरेर याक्थुङ राष्ट्रगान भन्नुपर्छ होला भन्ने छ। यो छलफलको विषय हो। र याक्थुङ राष्ट्रगानको सन्दर्भमा चाहिँ अब छोटकरीमा जान्छु है म। याक्थुङ राष्ट्रगानको सम्मान भन्ने एउटा मेरो टपिक छ। त्यसमा चाहिँ के छ भन्दाखेरि याक्थुङ राष्ट्रगान चाहिँ गाउँदाखेरि भनौँ न, अब यो छलफलको विषयमा प्राविधिक छलफल गाउँदाखेरि चाहिँ सेवारो आकार अवस्थामा चाहिँ चिउडामाथि हात जोडेर तागेराको माङलाई सम्झेर भाकेर भनौँ न, अनि भी आकारमा चाहिँ उभिएर हामीले गाउनुपर्छ। जुन राष्ट्रगान चाहिँ याक्थुङ समुदायको भाषा, लिपि, धर्म, संस्कार, संस्कृति, सभ्यता र इतिहाससँग सम्बन्धित हुनुपर्छ भन्ने छ। र यो याक्थुङ राष्ट्रगान निर्माणको सन्दर्भमा चाहिँ अब यो याक्थुङ समुदायकै याक्थुङ राष्ट्रगान भएको हुनाले याक्थुङ समुदायको अग्रजहरूको नेतृत्वमा एउटा यो चाहिँ अब हाम्रो समुदाय चाहिँ एउटा बिलिफ सिस्टम समेत भएको हुनाले चाहिँ हामीले स्मृति परम्पराबाट बनिआएका कतिपय संस्कार, संस्कृति र त्यसका सोसियल जस्टिसहरू पनि मान्दै आएको अवस्था छ। त्यसको तुतु तुम्याङहरूलाई साँची राखेर विभिन्न सङ्घ संस्थाहरूको अगुवाईमा चाहिँ याक्थुङ राष्ट्रगानको एउटा याक्थुङ राष्ट्रगान निर्माण समिति बनाउनुपर्छ, जुन समितिको नेतृत्व चाहिँ किराँत याक्थुङ चुम्लुङ लिम्बू सांस्कृतिक परिषद सङ्घीय कार्य समितिले गर्छ भन्ने छ। र त्यो समिति त्यो कार्यविधिमा चाहिँ किराँत याक्थुङ चुम्लुङ, किराँत धर्म तथा साहित्य उत्थान सङ्घ, लिम्बू विद्यार्थी मञ्च, याक्थुङ युवा मञ्च, याक्थुङ मुन्चै चोक सयङ, याक्थुङ प्रज्ञा प्रतिष्ठान, याक्थुङ चलचित्रकर्मी सङ्घ, याक्थुङ थरगत सहजीकरण सङ्घ, याक्थुङ लिम्बू कर्मचारी सङ्घ, फक्ताङ सयङ, याक्थुङ लेखक सङ्घ र भारत, बर्मा र विभिन्न ठाउँमा भएका लिम्बूजन्य सङ्घ संस्थाहरू अनि भारतका विभिन्न विश्वविद्यालयका लिम्बू विभाग, लिम्बू डिपार्टमेन्टहरूको सहभागितामा चाहिँ त्यो याक्थुङ राष्ट्रगानको निर्माणको चाहिँ कार्यविधि समिति निर्माण गर्नुपर्छ भन्ने मेरो चाहिँ प्रस्ताव छ र त्यसमा चाहिँ विभिन्न विषय विज्ञहरू पनि सहभागी गराउनुपर्छ भन्ने छ। र यो याक्थुङ राष्ट्रगानको छनौट प्रक्रियाको सन्दर्भमा चाहिँ यो यसको एउटा कार्यविधि बन्छ। त्यो कार्यविधिमा चाहिँ किराँत याक्थुङ चुम्लुङ लिम्बू सांस्कृतिक परिषदले यसको नेतृत्व गर्छ। त्यसमा चाहिँ फक्ताङ सयङको एकजना प्रतिनिधि अनि लिम्बूहरूको कानुनविद, याक्थुङ कानुनविद, अनि याक्थुङ विषय विशेषज्ञ, याक्थुङ गीत सङ्गीतको विज्ञ, अनि याक्थुङ मुन्चो चोक सङ्घको प्रतिनिधि, याक्थुङ लेखक सङ्घ र याक्थुङ प्रज्ञा प्रतिष्ठानको प्रतिनिधि गरेर त्यो एउटा याक्थुङ अथवा लिम्बू याक्थुङ राष्ट्रगान निर्माण समिति गठन गरेर त्यसको चाहिँ छनौट समिति बनाउनुपर्छ भन्ने हाम्रो प्रस्ताव छ। र यो छनौट समितिको मापदण्ड चाहिँ के छलफलमा अहिले यहाँसम्म ल्याइपुर्यायो भन्दाखेरि यसको छनौट गर्ने व्यक्तिहरू जो समितिमा रहनेहरू चाहिँ खास गरिकन तिनीहरूको योग्यता चाहिँ लिम्बू भाषामा उच्च शिक्षा हासिल गरेका व्यक्ति, मुन्दुङको विषयमा कम्तीमा 2 दशक लामो अनुसन्धान गरेको व्यक्ति, गीत सङ्गीतको क्षेत्रमा सर्वमान्य व्यक्ति, अनि किराँत याक्थुङ चुम्लुङ लिम्बू सांस्कृतिक परिषदले तोकेको व्यक्ति, अनि लिम्बू लोकवाङ्मयमा विद्यावारिधि गरेको व्यक्ति। किन भन्दाखेरि लिम्बू याक्थुङ राष्ट्रगान निर्माण गर्दै गरे त्यसका लोकलयहरूबारे पनि अध्ययनमा अलिक गम्भीर हुनुपर्छ भन्ने हो। र यो विषयहरूमा समेत निपुणता भए तापनि, पूर्णता भए पनि भ्रष्टाचार, बलात्कार अथवा कानुनले अपराधी तोकेको व्यक्ति चाहिँ यसको छनौट समितिको मापदण्डमा नरहने भन्नेसम्म छलफलमा आएको छ। र अब आज यो डिस्प्ले गर्न पाइएन, यो प्राविधिक कुरा के हो आयोजक साथीहरू, होइन, मेरै पालोमा मात्रै किन डिस्प्ले भएन, यो पहिचान विरोधीहरूको खेल पो आयो यहाँ है। जनसङ्घ काकाले आज राम्रो गरी दिइराख्नु भएको छ, त्यसको बारेमा म केही दिनपछि लेख्नेवाला चाहिँ छु। अनि यसमा चाहिँ याक्थुङ राष्ट्र गानको तत्त्व चाहिँ के हुन्छ भन्ने हुनसक्छ होला, सबैको क्वेसन चाहिँ जस्तो लाग्छ मलाई। याक्थुङ राष्ट्र गानको इलिमेन्ट्सहरू चाहिँ शब्द रचना र आख्यान चाहिँ यसको प्रमुख तत्त्वको रूपमा लिनुपर्छ होला हामीले लिम्बू समुदायले। त्यो चाहिँ के हो भन्दाखेरि याक्थुङ राष्ट्रगान निर्माण गर्दा त्यसको वया मुन्दुम भन्छौँ हामी खास गरी, त्यसको सभ्यता, इतिहास, त्यसको कथा, मुन्दुम जस्ता कुराहरू नै शब्द रचना, जस्ता शब्द रचनाहरू नै यसको मुख्य आख्यानको रूपमा, यसको शब्द रचना चाहिँ यसको एउटा तत्त्वको रूपमा, एउटा इलिमेन्ट्सको रूपमा रहनुपर्छ भन्ने हाम्रो प्रस्ताव छ। र यो लिम्बू समुदायको भाषा, लिपि, धर्म, संस्कार, संस्कृति, भूगोल, इतिहास, मुन्दुम यति यति नै याक्थुङ राष्ट्रगान निर्माणको एउटा शब्द रचना अथवा आख्यानमा चाहिँ यसको तत्त्वको रूपमा लिनुपर्छ भन्ने हाम्रो चाहिँ छलफलबाट के निर्कुलो चाहिँ भएको छ। र अर्को तत्त्वको रूपमा चाहिँ हामीले लय, खास गरिकन त लिम्बू लोकवाङ्मयभित्र अत्यन्तै महत्त्वपूर्ण र सुन्दर लोकलयहरू छन् र छन्दहरू छन्। छन्दहरूमा शास्त्रीय छन्द र लोक छन्दहरू छन्, त्यसभित्रका सुन्दर सुन्दर लयहरू छन्। खाकपारे, पालाम, ख्याली, ताम्के, तुवा, केसाङ, पङसम्लो, मार्ग, खाउ लगायतका करिब 15-20 वटा अहिलेसम्म पाइएको, त्योभन्दा धेरै पनि हुनसक्छ। हामीसँग लयहरू छन् जसको चाहिँ फन्डामेन्टलबाट उठेको हुनुपर्छ होला भन्ने हाम्रो छलफल छ, हाम्रो प्रस्ताव छ अथवा हाम्रो बहसले त्यो कुरा ल्याइरहेको छ। र यो मेरो चाहिँ यसमा व्यक्तिगत तर्क चाहिँ के छ भन्दाखेरि मैले करिब करिब 45, 47, 48वटा देशको राष्ट्रगानहरू मैले सुने र अरू नेपालकै आदिवासीहरूको पनि सुने। सुन्दाखेरि प्राय सिडिई स्केलमा भएको पाइयो, विशेष गरी ई स्केलमा। त्यसो गर्दाखेरि हामीले लिम्बूहरूले याक्थुङ राष्ट्रगान निर्माण गर्दाखेरि मुन्दुम लय अथवा मुन्दुम पेन्युक र मुन्दुम लयमा चाहिँ याक्थुङ राष्ट्रगान निर्माण गर्न उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। यहाँ धेरै विज्ञ सङ्गीत क्षेत्रका, लिम्बू गीत सङ्गीत क्षेत्रका अध्यक्षज्यू नै आउनुभएको छ यहाँ। त्यसले गर्दाखेरि यसको पृष्ठभूमि चाहिँ ती लोकलयहरू चाहिँ त्यहाँबाट लिनुपर्छ भन्ने छ। अर्को पेन्युक भन्ने छ। यसको हामीले याक्थुङ राष्ट्रगान निर्माण गर्दाखेरि पेन्युक छन्दलाई पनि विशेष गरेर एउटा एलिमेन्ट्सको रूपमा लिनुपर्छ भन्ने लाग्छ। र यो याक्थुङ राष्ट्रगानमा निर्माण गर्दै गर्दाखेरि त्यसका वाक्य गठन, त्यसका अन्त्यानुप्रास, त्यसका स्थायी र अन्तराका कुराहरू आउँदाखेरि चाहिँ याक्थुङ लोकवाङ्मयभित्रको कुन चाहिँ पेन्युक, कुन चाहिँ छन्दबाट लिएको हो, त्यो याक्थुङ राष्ट्रगान निर्माण गर्दा कुनै न कुनै एउटा पेन्युक लिम्बू लोकवाङ्मयभित्रको शास्त्रीय छन्द र लोक छन्दहरू छन्, त्यसमध्ये कुनै न कुनै एउटा छन्द लिएर काम गर्नुपर्छ भन्ने हाम्रो चाहिँ अहिले छलफलले त्यहाँसम्म ल्याएको छ। र अर्को कुरा वाद्यवादनको कुरा छ। यहाँ यो क्षेत्रका मैले सिद्ध्याउनु आँटेँ, यो क्षेत्रका धेरै विज्ञ साथीहरू पनि हुनुहुन्छ। यो वाद्यवादन भनेको म्युजिकल इन्स्ट्रुमेन्ट हो। यसमा चाहिँ लिम्बू याक्थुङ राष्ट्रगान निर्माण गर्दै गर्दाखेरि त्यस गीतमा बज्ने म्युजिकल इन्स्ट्रुमेन्ट, त्यसका बाजागाजाहरू, वादवादनहरू चाहिँ जस्तै च्याब्रुङ हुनसक्छ, चेथ्या थाल हुनसक्छ, तेला फेवा भन्छौँ पातहरू हुनसक्छ, बिनायो अनि नेग्राहरू लगायत हामीले चार पाँचवटा विषयमा चाहिँ चार पाँचवटा बाजाहरू चाहिँ यिनीहरू चाहिँ स्पेसिफिक लिम्बू समुदायको लिम्बू लोकलयमा पाइने, लिम्बू कथा संसारमा पाइने तिनीहरू चाहिँ म्युजिकहरू हुन्, तिनीहरू चाहिँ साँच्चीकै याक्थुङ म्युजिकहरू हुन् भनेर हामीले त्यो चाहिँ छलफलमा यहाँसम्म ल्याइपुर्याएको छौँ। र अन्तमा चाहिँ यो याक्थुङ राष्ट्रगान निर्माणको सन्दर्भमा यहाँसम्म आइपुग्दाखेरि विभिन्न ठाउँमा पटक पटक छलफल हुँदै आएको छ। यहाँ पनि एउटा छलफल पत्र करिब करिब 4, 5, 6 पेजमा एउटा छलफल पत्र बनेको छ। तपाईँहरूले यो अध्ययन गरेर डिस्प्लेमा हेर्न पाइएन, यहाँहरूले पढेर हाम्रो किराँत चम्बको सङ्घीय उपाध्यक्ष कमल तिगेला, डाक्टर कमल तिगेला हुनुहुन्छ, उहाँले अस्ति सुझाव पनि लेख्नुभएको छ। हाम्रो अमित थेबेजीले पनि लेखिसक्नुभएको छ। तपाईँहरूले यो कार्यपत्र अथवा छलफल पत्रमाथि, कार्यपत्र नभनौँ, छलफल पत्रमाथि चाहिँ तपाईँहरूले लिखित रूपमा टीका टिप्पणी राखिदिएर याक्थुङ राष्ट्रगानमा सहयोग गर्नुहुन्छ भन्ने म अपेक्षा राख्दै यो अन्तिमसम्म पनि बसेर यहाँहरूले सहयोग गर्नुभयो। यो याक्थुङ ज्ञान निर्माणको सन्दर्भमा, ज्ञान भण्डारणको सन्दर्भमा यहाँहरूसँग भेट भयो। यहाँहरू आयोजकलाई पनि म मुरी मुरीको धन्यवाद व्यक्त गर्दै बिदा हुने म यो मेरो छलफल पत्र यहीँ अन्त्य गर्न चाहन्छु। सेवा।